Morning guys, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु र आजको भ्लग चाहिँ स्टार्ट भइसकेको छ, न्यू डे न्यू भ्लग होइन। सो त्यही हो, अहिले चाहिँ म बिहानै उठेर आज चाहिँ हाम्रो बिहानै के भन्दाखेरि पराल लिनु गएको तल, पराल लिएर आएर अहिले चाहिँ भात सात खाएर यहाँनिर चाहिँ दाइले जोत्नु भन्दै हुन्छ कि, यहाँ जोत्नु पर्ने हुन्छ। यहाँ तलतिर दाइ चाहिँ गोरु नारेर जोत्दै हुन्छ, एकछिन जोत्दैन होइन, म जोत्नु झर्दैछु। यहाँ चाहिँ दाइले जोतिसक्नु भएछ। यहाँ चाहिँ अब सागसब्जीहरू प्याजहरू जोत्नुपर्ने रोप्नुपर्ने हुन्छ क्या त्यहाँ चाहिँ, त्यस कारण दाइले जोतिसक्नु भएछ। यहाँ चाहिँ म जोत्छु है त। साह्रै छ क्या दाइ, यस्तो साह्रो छ नि, डल्लै हेर्नु नि, साह्रो न साह्रो। फेरि गोरुहरू टेर्छ र आजकल मातेर नजोतेको धेरै भइसक्यो नि त, मेरो लाग्नु चर्को पर्छ आजकल गोरुहरूलाई। तल छेउसम्म जोत्नु हुन्छ यहाँदेखि सर यहाँसम्म। यस्तो साह्रो रहेछ ओभरै है। दाइले दिएको क्या जोत्नु चाहिँ अब हेर्नु यहाँ यस्तो दुखेर हात आमामामा समात्दै भएको छैन। यस्तो साह्रो छ क्या पानी नपुगेर। तानकै भन्छ, त्यसो नगर झन् लामो बनाउँछ, खत्तम हुन्छ नि त हौ त्यसरी। उहाँ तलतिर हेर्नु न, जेरोको हान्दिनँ कि एकको
जेरोमा नि पुरै
जेरो भन्नु तलतिर हौ, यहाँ त सबै टेकेर हुन्छ, कराएर मार्छ मलाई घरको। ल यो भान्सल चाहिँ मुलेट हान्ने हो, अब मुलेट हानिदिनु आँटेको छु गाइस म। यो त चाच छ क्या हौ?
यो अलिक तलसम्म भयो जस्तो लाग्यो है मलाई।
तिमीले कस्तो हान्ने यो पछाडि पनि अगाडि यस्तो स्वाट्टै हानेर स्वाट्टै हान्ने कि
होइन नि, त्यति यता यता नहान्ने, यो पहिला पहिला हानेको छ नि यहाँदेखि हान्ने, पछाडि स्वाट्टै हान्यो भने त गइहाल्यो नि पछाडि।
बुझेँ। ल यहाँ चाहिँ अलिकति माथि हान्नु पर्यो होइन। आजदेखि चाहिँ सन्तान बढेको छ गाइस हाम्रो बाख्राको। यहाँ हेर्न सक्नुहुन्छ आज चाहिँ बाख्रा ब्याएको छ। ओइ साल ओइ झारिसकेको छ एउटा झन्डै खाएको। के के ब्याएको छ? बोका दुईटा ब्यायो। ओ my God, दुइटै बोका ब्याएको छ गाइस। यो चिटिङ भयो। काइले कति बनाएछ गाइस बेच्नु लाँदाखेरि।
अनि राम्रो पार्नु परेन भन्ने।
हेर नि ह्यान्डसम बनाएर हो।
यो के को छ, लट्टा परेको छ कि।
ए यति गर्ने कहाँ र पाउनु त हो बोका हो जिन्दगी, तिमीहरूले त पाएर आएको नि। काइले कोर्दिनु भने
यो चाहिँ मान्दैन,
महिलाहरू लाग्छ भनेर।
दुब्लो पनि छ।
What a idea. आज बिक्री भएर हुन्थ्यो। भाउजूले मलाई अस्ति के गाइस यस्तो भन्नु आयो, मैले भिडियो बनाएर भनेर अगाडि बनाएर नबिक्री नभएको भने अस्तिको अस्ति पनि बिक्री भएको थिएन नि त, त्यस कारणले मलाई दोष लगाइदिने, बिक्री गर्न नसक्नुहुन्न।
छे नहान है यहाँ, छे यो हान्छ त है।
अनि आज दुईवटा कतिमा बेच्नुहुने हजुर? अस्तिभन्दा भाउ बढ्यो।
छे यहाँ हानेर मलाई कस्तो छ बढिगयो नि। अस्ति त किन्नु त आउँदैन, मात्रै बढ्यो भन्नु।
ल आज चाहिँ फिक्स बिक्री हुन्छ, बिक्री गरेर आउनु पर्ने हुन्छ है।
अब यो सही दाम भनेको 10,000 र 13,000 हो। यो खुचुरोको वेट धेरै छ, यसको वेट छैन।
10 थियो,
ए 13,000 अनि 14,000, 10 र 4 14,000, 24,000।
1000 घटिसक्यो। ल लाग्यो बजारतिर गाइस। अब हामी चाहिँ बोका बेच्नु भाउजूमा। ल हिँड छिटो है, छिटो। तँ बोकाको चाहिँ कति हो दाम?
के बोले भाइ?
ओइ बोका, ओइ बोका कति हो दाम भन्न भन्, त्यो दाम कति हो? यहाँ बोकाको बोकामा बिक्नु हेर, आज मान्छेहरू हेर एउटै छैन, बोका बरु धेरै छ, यति किन्ने मान्छेहरू पनि छैन। ऊ यहाँ खतरा हान्दैछ।
के म खुट्टामा मुतेर पुरियो।
आज शुक्रबार बजार के हो के हो गाई चाहिँ भन्दै हाम्रो आज हाट हटिया। ओ झ्याक्सी, यो त कस्तो सोझो हुन्छ के हेर्नु।
नचल्ने नचल्ने।
के हो यो गाई, चिन्नुभयो?
त्यो अलिकति राखेको मासु ल्याएर आएको थिएँ, खानुहुन्छ?
काँडै काँडावाला। What is this guys भन्नुहोस् त। तर मै भनिदिन्छु
झ्याउमा काटेको थियो कि दिपेन पाएको।
के भन्नुहुन्छ भने यस्तो साह्रो घोच्छ तर यो मिठो मिठो फल फेरि राम्रो ठाउँमा फलेको हुँदैन भन्छ, हो रहेछ। यो यस्तो फुको छ है, यो चाहिँ करेला हो, सानो खालको इस्कुस भन्छ करेला भन्यो भने।
युवा दाई, नवीन दाई, बन्धु फुपू, टर्मनी
मासुले यसो खानुपर्छ। हाम्रो चाहिँ खै बोका चाहिँ बिक्री भएन नि, एउटा कालो चाहिँ बिक्री हो है, अर्को सेतो चाहिँ फिका ल्याउनु पऱ्यो घर। खत्तम भइहाल्यो नि। ए खानु
मासु खाएर तल चिउरा पनि खाएँ।
बाइक लिएर जाँदा हो। यहाँ बाउलाई एकछिन सघाउनु पऱ्यो क्या आपालाई, किनभने त्यो कुट्नु मास दाल हो क्या यो चाहिँ। लौरो अर्को छैन आपा, लौरो अब कुट्नु पर्ने हुन्छ। हुन्छ
अलिअलि हुन्छ, अलिअलि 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 कुरो पर्छ। थोरै थोरै यसो लिएर पठाउने हो चाहिँ
भरेरै छ यो त। यो गुन्द्रुक जस्तो छ, गुन्द्रुक कपाल हुन्छ नि त्यो। फलेको भएको राम्रो झर्छ नि सरल फल्दै फल्दैन के गरौँ, फल्दै फल्दैन। ओइ भर्खर आइस आइज नि यहाँ मास कुट्नु झर त यहाँ आइज न।
यो अर्को के हो? हुन्छ जुन मास्ताम गाह्रो छ, गाह्रो गाइज। तपाईँहरूको माया सपोर्ट धेरैभन्दा धेरै दिनु होला। डेली भ्लग बनाउँदै, सेयर गर्दै, everything in village, my house, my life सबैको तपाईँहरूलाई म सेयर गर्दै जानेछु। धेरैभन्दा धेरै माया गरिदिनु होला। अझै धेरै गरिराख्नु भएको छ गर्नेहरूले के भन्न चाहन्छु। र अब चाहिँ म यहाँ अब आप्पालाई सघाउनु पर्ने हुन्छ गाइस। यो सकिँदैन, अब थोरै बाँकी रहेको छ होइन नस्कुट्नु। त्यही हो, आजको भ्लग चाहिँ कम्प्लिट गर्न चाहन्छु र फेरिको न्यू डे डेली मेरो भ्लगमा भोलि फेरि भेटौँला होइन। धेरै धेरै धन्यवाद अन्तिमसम्म हेरिदिनु भएकोमा होइन। यस्तै हेरिराख्नु होला, माया गरिराख्नु होला भन्न चाहन्छु। र आजको भ्लग चाहिँ कम्प्लिट गर्न चाहन्छु। आज भ्लग अपलोड गरेर हाल्नु, के अरे एडिट गरेर हाल्नु पर्ने हुन्छ नि त, अब टाइम लाग्छ। आजको भिडियो चाहिँ यहीँ क्लोज गर्न चाहन्छु गाइज होइन। अब चाहिँ एकछिन यहाँनिर सकाएर तपाईँलाई एडिट गर्न थालिहाल्छु। See you again next vlog guys. आजको भ्लग चाहिँ कम्प्लिट गर्न चाहन्छु। बाई बाई गाइज, फेरि पनि भोलिको भ्लगमा भेटौँला है त।